थोरै औचित्य प्रश्न पार्ने क्रममा यो अक्षय कोष स्थापना मलाई लाग्छ सम्भवतः यो क्षेत्रमा अलि नौलो कार्यक्रम जस्तो देखिन्छ। हामीहरू विभिन्न तरिकाले यहाँ मान्छेको बुझाइ कस्तो छ भने पैसा धेरै भएपछि अक्षय कोष स्थापना गर्न पर्ने जस्तो बुझाइ नभइकन भित्रै मनैदेखि एउटा अक्षय कोष स्थापना गर्नुपर्छ भन्ने हेतुले यहाँ जनक विक जो उहाँको बुवा बित्नुभयो, बुवा बितिसकेपछि हामी भेट्ने क्रममा उहाँ पूर्व विवेश अध्यक्ष पनि हो यहाँको, भेट्ने क्रममा उहाँले के कुरा राख्नुभयो भने सर मलाई एउटा चाहना छ कतै विद्यालयमा एउटा अक्षय कोष स्थापना गर्न पाए कस्तो हुन्थ्यो, के गर्न सकिन्छ भन्ने कुरा उहाँले राख्नुभयो। त्यसपछि हामीले ठिकै छ अक्षय कोष स्थापना गर्नुहुन्छ भने त्यसको लागि तपाईँलाई स्वागत छ भन्ने कुरा भयो। अनि कुरा चल्दै गयो चल्दै गयो। त्यसपछि अक्षय कोषको स्थापनाको लागि उहाँको बुवाको 13औं दिनको पुण्यतिथिमा त्यहाँ एउटा उहाँको कार्यक्रम थियो जो शुद्ध शान्ति हुने कार्यक्रम, त्यो कार्यक्रममा घोषणा भयो र प्राविधिक कुराहरूले गर्दा, विविध प्राविधिक कुराहरूले गर्दा त्यसको विधान बनाउनु पर्ने, त्यसको कार्ययोजना सबै बनाउनु पर्ने गर्दा अलिक टाइम लस भयो। अनि लस हुँदै जाँदाखेरि अलिक ढिला पनि भयो र अर्को कुरो ढिला भएर के भयो भने सँगसँगै फेरि यो पोसाक वितरण गर्ने कार्यक्रम जुत्न गयो, यो सँगै सँगै आउन गयो भनेपछि दुईटै कुरा ढिलाले अलिकति हामीलाई के फाइदा बनायो भने अनि फेरि सागर भाइसँग ल दाइ मैले के गर्नुपर्छ, मेरो पनि केही समाजमा गर्ने इच्छा छ भनिसकेपछि ठिक छ भाइ सल्लाह गरौँला भन्ने कुरा भइसकेपछि अति विपन्न, विपन्न अति विपन्न, मलाई लाग्छ अघि म्याडमले भनिसक्नुभयो हाम्रो समाज दुई प्रकारको छ, एउटा हुँदा खाने र एउटा हुने खाने। हामी यो भेगमा जम्मै हुँदा खाने त्यस्तो खालको। अब हाम्रा बच्चाहरू कस्तो हुनुहुन्छ भने यहाँ आउनु भएको छ, यो अन्यथा नहोला, यो अन्यथा नमानिदिनु होला, प्रायः जसो बुवा नभएको अनि आमा नभएको, भएको पनि विदेशतिर गए, अलिकति घर बिग्रेको अवस्थाको बच्चाहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले तीभित्र एउटा क्राइटेरिया बनाएर त्यो बच्चाको लागि केही पोसाक र स्टेसनरी सामानको लागि सागरजीले जुन एउटा के अरे एउटा पहल गर्नुभयो र रुटिन नम्बर शान्तिनगर जुन एउटा सहजीकरण गरिदिनु भयो, म त्यसको लागि सागर भाइलाई र उहाँलाई यो कार्यक्रम मार्फत मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब यो कारणले गर्दाखेरि हाम्रो यो कार्यक्रम स्थापना भएको हो र यसमा अब यो अक्षय कोष स्थापना भन्ने छ, यो हामीले एउटा कोष खडा गरेका छौँ, एउटा हामीले खाता खोलेका छौँ। यहाँहरूको केही हुन्छ नि हजुरको के अरे कसैको जन्मोत्सव हुनसक्छ, कुनै केही कार्यक्रम हुन्छ, त्यो कार्यक्रमबाट यहाँहरूले 5,000 10,000 15,000 आफ्नो सके जतिको हामीसँग एउटा के अरे मुद्दती खाता भन्ने छ, त्यो खातामा यहाँहरूले त्यो पैसा राखेर भोलि अक्षय कोषलाई अलिकति वृद्धि गर्न पनि सक्नुहुन्छ। यो कुरा विद्यालयले अपेक्षा गरेको छ र यहाँको शैक्षिक स्तरलाई सुधार्न लागि हामीबाट हुने कुराहरू, हामीले गर्ने कुराहरू यहाँहरूबाट पक्कै पनि यहाँहरूको हात फुक्नेछ। यहाँहरूले सहयोगको एउटा अगाडि आश बढाउनुहुन्छ र विद्यालय त्यो आशा गरेको छ। यही कारणले गर्दाखेरि हामीहरू यो विद्यालयमा अक्षय कोष आज हामी उहाँले नगद हस्तान्तरण गर्दै हुनुहुन्छ र हामीले त्यो खातामा राख्ने हो। त्यसपछि आएर हामी पोसाक वितरणको कुराहरू छन्। अब त्यसमा सँगसँगै जोडेर सागर भाइसँग जोडेर सँगसँगै हाम्रो कमल विक शान्तिनगर तिनकै हुनुहुन्छ, त्यसै गरी रेमन्त केसी हाम्रो शान्तिनगर साउने पानीको हुनुहुन्छ, अनि हाम्रो रगैँचा गार्मेन्टले उहाँले अलिकति सौजन्य गर्नुभएको छ। त्यसै गरी नेपाल मगर सङ्घ शान्तिनगर अध्यक्षले पनि एउटा म पनि सौजन्य गर्छु त केही न केही मेरो पनि मिसाउँछु भन्नुभएको छ र उहाँहरूलाई तमामलाई र सागर केसी लगायत रेमन्त केसी, कमल विक अनि के अरे हाम्रो खम्बाजी नेपाल मगर सङ्घ, त्यसै गरी रगैँचा गार्मेन्टलाई म आज यही कार्यक्रमबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। यसरी चाहिँ कार्यक्रम राख्न गएको र यसमा कतिपयको केही छुट्न केही अभिभावकहरूले मसँग गुनासो गर्नुभएको थियो, मेरो पनि भए हुन्थ्यो कि भन्ने गर्नुभएको थियो। मैले भने ठिक छ, त्यस्तो छ भने हामी फेरि अब यस्तै कार्यक्रमहरूमा यो जोडिने क्रममा तपाईँको बच्चाले हेर्छौँ भन्ने कुरा गरेको छु। यही कुरा राख्दै मैले यहाँहरू सामु यो कुरा राखेँ र यही आजको विशेष कार्यक्रम यो भएको हुनाले यहाँहरूले यो कार्यक्रममा पछिसम्म अन्तिमसम्म बसेर सबै कुरा सुनेर अनि केही आफ्नो मनमा लागेको कुराहरू सुनाएर मात्रै गइदिनु होला। यहाँ कस्तो छ भने कार्यक्रम गर्यो अनि यसो एक दुईवटा कुरा सुन्यो त्यसपछि हिँड्दै गर्यो भन्ने चलन छ। त्यो प्लिज आज नगरिदिनु होला। यहाँहरूले आज केही नास्ता हामीले पकाएका छौँ, त्यो नास्ता पनि खाइदिनु होला र यहाँहरूले सम्पूर्ण कुराहरू सुन्नु होला। तपाईँहरूलाई सुनाउन मन लागेको भने सुनाउनु होला, यो हाम्रो घर परिवार हो। यसमा तपाईँहरूले हामीमाथि हामी बिच भएका कुराहरूलाई जे जे कुराहरू छ त्यो कुरा हामीलाई पनि सुनाउनु होला र तपाईँले सुन्नु होला भन्दै म अहिलेको लागि मेरा यी कुराहरू राख्दै एउटा।
आफ्नो कुरा राख्न चाहन्छु। म विशेष गरेर यो अलिकति अक्षयकोष स्थापनाको सन्दर्भतिर सन्दर्भलाई जोडेर म अलिकति केही आफ्नो कुरा राख्न चाहन्छु।
मेरो बुवा चाहिँ त्यही माघको 7 गते 2081 माघको 7 गते बुवा बित्नुभयो। 13 गते सातौँ दिनको दिन हामी चाहिँ अक्षयकोष स्थापनाको निम्ति स्कुल र हाम्रो बिचमा एउटा सम्झौता हामीले गरेका थियौँ र त्यसको प्रक्रिया अलिकति लामो भयो। त्यसको चाहिँ अरू प्रक्रियाहरू पुरा गर्ने बेला अलिकति लामो भयो र औपचारिक कार्यक्रम मार्फत त्यसलाई चाहिँ फेरि स्कुलमा हस्तान्तरण गरौँला भन्ने हाम्रो सरसल्लाह थियो। त्यही अनुसार आज चाहिँ यहाँ उपस्थित छौँ। अब हाम्रो बुवा बितिसकेपछि यहाँ तपाईँहरू सबैलाई अवगतै छ, हामीले परम्परागत काजक्रिया गरेनौँ। अब यो किन गरेनौँ भन्दा हामी चाहिँ म तपाईँहरूको बिचमा के कुरा राख्न चाहन्छु भने यो संस्कार र संस्कृति कयौँ मान्छेहरूले भन्नुभयो तैँले काजक्रिया गरेनस्, होइन क्रिया गरेनस्, अर्थात् चाहिँ तैँले परम्परागत संस्कृति मान्नस्, संस्कार मानेनस्, धर्म मान्नस् भन्ने चाहिँ कयौँको चाहिँ गुनासो पनि रह्यो। अब कयौँ चाहिँ बुद्धिजीवी नयाँ पुस्ताले त्यसको समर्थन पनि गर्नुभयो। र पहिलो कुरा हामीले के बुझ्न जरुरी छ भने संस्कार र संस्कृति भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ। हामी चाहिँ धेरै कुराहरूमा ग्याप छौँ। हामीले के बुझ्छौँ भने संस्कार र संस्कृति भनेको धर्म कर्मसँग सम्बन्धित क्रियाकलापलाई संस्कार र संस्कृति भन्छौँ। संस्कार र संस्कृति भनेको त्यो मात्रै होइन, त्यो पनि एउटा पाटो हो, त्यो मात्रै होइन। संस्कार भनेको के हो भने हामीले चलाइरहेको जीवन पद्धति हो कि हामीले जिराखेको जीवन पद्धति हो संस्कार भनेको। त्यो चाहे धार्मिक पद्धति हो, चाहे हाम्रो चाहिँ खानपिन सम्बन्धी पद्धति होस्, हाम्रो मृत्यु संस्कार सम्बन्धी पद्धति होस्, त्यो हरेक कुराहरू एउटा व्यक्तिले चाहिँ त्यसलाई अनुसरण गर्दै जान्छ, आफ्नो क्रियाकलाप गर्दै जान्छ भने त्यो संस्कार हुन्छ। त्यसलाई सिङ्गो समुदायले फेरि ग्रहण गर्छ भने त्यो चाहिँ संस्कार हुन्छ के। त्यो भएर संस्कार भनेको धर्मसँग सम्बन्धित क्रियाकलाप मात्रै होइन गरेको, नयाँ संस्कारको सुरुवात गरेको। त्यो किन गरेको त भन्दाखेरि जस्तो हामीले गर्ने हरेक क्रियाकलापहरू के हुन जरुरी छ भने सामाजिक हितकर हुन जरुरी छ, मानव हितकर हुन जरुरी छ। हामीले कसै न कसैको निम्ति हित हुन जरुरी छ, सामाजिक हित हुन जरुरी छ। त्यस कारणले गर्दा जस्तो हामी मृत्यु संस्कार गर्छौँ, मृत्यु संस्कारमा हामीले जुन अपनाउँछौँ त्यो अपनाउँदाखेरि परम्परागत रूपमा जो मनाउँछौँ नि त्यो एकदम अवैज्ञानिक छ के, वैज्ञानिक पनि छैन, रूढीमा आधारित छ, एकदम रूढीमा आधारित छ। तपाईँको चाहिँ हामीले यसलाई त्यो संस्कार भनेको फेरि चेन्जै गर्नु नहुने कुरा हो त होइन। हिन्दू धर्म संस्कार, हाम्रो परम्परा भनेको हिन्दू संस्कारमा आधारित छ। यो हिन्दू धर्ममा आधारित संस्कार भनेको कहिले बन्या हो? हामीले कल्पना गरौँ त 4000 वर्ष अगाडिदेखि त्यसको सुरुवात लिखित रूपमै पाइन्छ के, लिखित रूपमै 4000 वर्ष अगाडिदेखि पाइन्छ भने अझै त्यो परम्परागत रूपमा त कति वर्षदेखि अगाडि आयो होला। त्यतिखेर रचिएको रचनामा आधारित धर्म संस्कारहरू अहिले हामी मान्दाखेरि कतिको वैज्ञानिक हुन्छ। 4000 वर्ष अगाडिका हाम्रा खानपिन सम्बन्धी संस्कार, हाम्रा सुहाउँदो जीवन पद्धति हुन जरुरी छ। त्यस कारणले गर्दाखेरि अहिलेको सुहाउँदो के हो भन्दाखेरि हामीले गर्ने खर्चहरू, मृत्यु संस्कारको बेलामा हामीले गर्ने खर्चहरूले कसै न कसैलाई हित गरोस्। त्यस कारणले गर्दाखेरि हामीले के गर्यौँ भने पहिलो दिन अब सबै इष्टमित्र छरछिमेक सबै बसेर हाम्रो चाहिँ मृत्यु भइसकेको उसको लासलाई सुरक्षित तरिकाले त्यसलाई चाहिँ के अन्त्येष्टि गर्नु हो कि पहिलो भने विधि के होला होइन, धर्मअनुसार फरक फरक विधिहरू छन्। हामीले सुरक्षित ढङ्गले त्यसलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ हामीले त्यसलाई के अरे विधिपूर्वक त्यसलाई अन्त्येष्टि गर्ने हो पहिलो दिन भने। दोस्रो दिन हामीले के गर्यौँ भन्दाखेरि यही विद्यालयमा हामीले त्यतिखेर अब फागुन माघको महिना थियो, बिरुवा रोप्ने समय थियो र त्रिवृक्ष रोपण। त्रिवृक्ष भनेको के हो भन्नुहुन्छ भने तीन प्रकारका बिरुवाहरू, एउटा फलको बिरुवा, फुलको बिरुवा र त्यसपछि तपाईँको चाहिँ जडीबुटीको बिरुवा। यिनी तिनवटा बिरुवाको पनि आफ्नो आफ्नो अर्थ छ। तपाईँको फुल भनेको यस्तो चिज हो, मान्छेलाई हरेक समयमा दुःख पर्दा उमङ्ग पैदा गर्छ कि। मृत्यु भनेको एउटा चाहिँ दुःखको क्षण हो, त्यो दुःखको क्षणमा फुलले के गरिदिन्छ हामीलाई उमङ्ग पैदा गर्छ। ल मानौ मैले यो संस्कार अपनाएँ, हाम्रो परिवारले यो संस्कार अपनायौँ, भोलि सबै परिवारले यो संस्कार अपनाउँदै गयौँ भने फुलै फुलको एउटा चाहिँ बगैँचा बन्छ। हाम्रा आफन्तहरू बित्दाखेरि ती फुल बगैँचामा आउँदाखेरि हामीलाई एउटा खालको उमङ्ग पैदा हुन्छ नि त।
कार्यक्रममा विद्यालयमा आउन पाउँदा मलाई धेरै खुसी पनि लागेको छ। खुसी लाग्नु पनि स्वाभाविकै हो। म सागर केसी, बलबहादुर विकको परिवार श्रीमती र उहाँको छोरा जनक विक, उहाँ जो साहित्य प्रेमी पनि हुनुहुन्छ, उहाँहरूप्रति म एकदम हार्दिक प्रणाम गर्छु उहाँहरूको विचारलाई। एउटा कुरा छ, असल विचार लिएर डुब्न पनि तयार हुनुपर्छ, तर खराब सङ्गत लागेर पार तर्नुभन्दा, ऐश्वर्यमा डुब्नुभन्दा असल विचार लिएर आफू डुब्न तयार हुनुपर्छ भन्ने विचार हो मेरो। त्यस कारणले यहाँहरूप्रति जो विद्यालयप्रतिको लगानीप्रतिको सोच छ, त्यो सोचलाई म आभार प्रकट गर्न चाहन्छु। र आजको दिनमा जस्तै पोसाकको लागि धेरै साथीहरूले, अब हरि सरले पनि सहयोग गर्नुभएको छ, अब हाम्रो खम्बालजीले सहयोग गरेको कुरा सुनियो, सागर केसीजी कति राम्रो कुरा भयो। यहाँ तपाईँहरूले खर्च गर्नुभयो, विचार तपाईँहरूको, तर हामीलाई प्रतिनिधि बनाएर हात हाम्रो देखाइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो राम्रो कार्यक्रमलाई अब हरि सरले विशेष यसलाई रोमाञ्चकारी बनाइदिनु भएको छ। यसलाई बाहिर फेरि मिडियामा ल्याएर प्रचार प्रसार गरेर सकारात्मक सोचलाई जनता समक्ष, बुद्धिजीवी समक्ष र दिलवाला दानी दानदाताहरूसँग पनि हृदयमा छुने गरेर पुर्याइदिन लागि उहाँ कोसिस गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब विद्यालय परिवारलाई म एउटा कुरा के भन्छु भन्नुहुन्छ भने प्रज्यूलाई म विशेष धन्यवाद दिन्छु यहाँ यस विद्यालयका खरप्रसाद पुनज्यूलाई। किन भन्नुहुन्छ भने यो विद्यालय एक समयमा जब कमान दाई नेतृत्वमा हुनुहुन्थ्यो यहाँ, त्यो बेलामा यो विद्यालय मर्ज हुने अवस्थामा थियो। यो व्यवस्थापन समिति यहाँहरू सबैलाई थाहा भएको कुरा हो। तर उहाँले एउटा नयाँ आइडिया ल्याउनु भयो, इङ्ग्लिस मिडियमबाट पढाउँछौँ बालबालिकालाई, हामीले नयाँ ढङ्गले मेहनत गर्छौँ भनेर फेरि उहाँले यसलाई रोकेर फेरि प्रगति गर्दै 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 जानुभएको छ। आज यो अक्षय कोष स्थापनासम्मको व्यवस्था यहाँ आयो, मन्दिर बन्यो, धेरै कुराहरू भएको छ। गाउँपालिकाले धेरै सहयोग गरेको छ यहाँ यो विद्यालयलाई। कुनै साल यस्तो छैन जसले यसमा 2-4 पैसा 1-2 लाख बजेट नपरेको व्यवस्थापनमा कुनै पनि उ छैन। त्यसकारण म शान्तिनगर गाउँपालिकालाई पनि धन्यवाद दिन चाहन्छु। अब एउटा कुरा म यसैलाई जोडेर मैले प्रधान अध्यापकलाई धन्यवाद दिएँ। किन भन्नुहुन्छ भने विद्वता भनेको त्यो चिज हो, विद्वता भनेको त्यो चिज हो जसले आफ्नो अगाडि आएका समस्याहरूलाई सहज रूपमा समाधान गर्न सक्छ। त्यही विद्वता हो। विद्वताको नीति भनेको त्यही कुरा हो। त्यस कारणले यो विद्यालय जब मर्जको अवस्थामा थियो, त्यो अवस्थाबाट यो अवस्थामा ल्याउनलाई उहाँले जुन पहल गर्नुभयो, जुन बाटो समात्नुभयो, सहयोग त धेरै जनताबाट, यहाँ बस्ने स्थानीय अभिभावकबाट सबैबाट भएको छ, सरकारबाट पनि भयो। त्यस कारणले यस्तो महत्त्वपूर्ण कार्यको लागि मैले उहाँलाई विशेष धन्यवाद दिएको कारण चाहिँ यो हो। त्यसले गर्दा अब अर्को एउटा कुरा छ, यो उहाँहरूले कसरी स्थापना गर्न आउनुभयो, विद्यालयप्रति कसरी कपी र पोसाक वितरण गर्नुभयो भन्नेमा जस्तै यस्तो छ कि आफूलाई मात्रै हेर्ने एउटा जुन दृष्टि छ हामीसँग, त्यो दृष्टिलाई फालेपछि समाजलाई हेर्ने दृष्टि आउँछ कि फेरि अर्को। हामीलाई कमसेकम आँखामा रोग लाग्यो भने अपरेसन गरेपछि फेरि देखिन्छ नि। हो, त्यो आफूलाई मात्रै हेर्ने दृष्टिलाई पर राखेर समाजलाई हेर्ने दृष्टि उहाँहरूले अवलम्बन गर्नुभएको हुनाले यो ठुलो विषय भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, दानदाताहरूलाई र विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु। र मलाई पनि यहाँ लिएर यो तपाईँहरूले मेहनत गर्ने, दुःख गर्ने, मलाई प्रमुख अतिथि बनाएर फोटो खिच्दा अगाडि उभिने जो अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सबैलाई दिँदा यो कार्यक्रम पूर्ण सफल होस्। र एउटा कुरा के भन्न मन लाग्यो भन्नुहुन्छ भने यो अक्षय कोष सञ्चालन गर्दा बढीमा 3 जनाको मात्रैबाट कोष सञ्चालन हुने गरी एउटा 5 जनाको मात्रै समिति छनौट यो अक्षय कोषबाट प्राप्त रकमलाई छिटो छरितो ढङ्गले जेहेन्दार र निम्न स्तरको विद्यार्थीलाई उपलब्ध गराउन पाइयोस् त्यो ब्याजबाट। अब अलिकता त्यो कुरा मिलेन, विधान त्यसको कार्यविधि, विधान कार्यविधि त्यो अलिकता मिलेन भनेपछि त्यो अलिक झन्झटिलो हुँदो रहेछ। त्यसलाई सर्टकटमा।
गरेको छु। एउटा कार्यक्रम खुसीको र एउटा राम्रो स्थापना गरेको महसुस गरेको छु। किनभने यो संस्था, यो विद्यालय गरिब, जेनदार र असहाय विद्यार्थीहरू पढ्ने पाठशाला हो। यही पाठशालालाई बुझेर पैसा नभएर पैसा नै ठुलो हो नभनेर, तर कुनै शिक्षा सेवामा यस्ता पिछडिएका वर्गहरूलाई, पिछडिएका विद्यार्थीहरूलाई, पिछडिएका समुदायहरूलाई अलिकति यिनलाई उत्थान गर्नुपर्छ भन्ने जुन मान्यताका साथ जो आज पोसाक वितरण, अक्षय कोष स्थापना गर्नुहुने यो जुन यो विद्यालयलाई अगाडि लग्नुपर्छ भन्ने जो जमर्को गर्नुभएको जो जनक विक र जो उन हाम्रो मनोज केसीलाई सर्वप्रथममा, सागर केसीलाई सर्वप्रथममा धन्यवाद दिन चाहन्छु। किनभने मान्छेसँग पैसा भएर होइन, मन भएर नै काम गर्छ। साथै यसमा सौजन्य गर्ने शान्तिनगर मगर सङ्घका अध्यक्ष खुमबहादुरजीलाई पनि धन्यवाद दिन चाहन्छु। र यस्तै गरी सबैले हाम्रो यो विद्यालयले अथवा यो गरिब जेन्दार विद्यार्थीलाई जुन पठन पाठनको निम्ति योगदान पुर्याउने सम्पूर्णलाई म बधाई र शुभकामना दिन चाहन्छु। अर्कोतिर मैले यसो हेर्दै गर्दा हामी ड्यासमा आसीन छौँ, ड्यासमा हामी बसेका छौँ, तर मैले यो कुरा गरेको थिएँ, यो ड्रेस हेड सरसँग मैले फोन पनि गरेको थिएँ, पुरानो भयो सर ड्रेस, अब ड्रेसको कुराहरूलाई अलिकति बदल्नुपर्छ या अभिभावकबाट उठाउने हुन्छ या कतै गर्नुपर्छ भन्ने खालको मैले यहाँको प्रसँग सम्पर्क गराएको थिएँ। त्यही अनुसारले उठेको प्रश्नलाई सौजन्य गर्नुभएका यिनी जुन सौजन्यमा रूपमा आउनुभयो उहाँलाई मुरी मुरी धन्यवाद छ। र अलिकति मलाई कहाँ दुःख लागेको छ भने हामी यो विद्यालय बनाउनको निम्ति, यो विद्यालयलाई अगाडि बढाउनको निम्ति, हाम्रा बालबालिकालाई अथवा यो विद्यालयलाई, यो संस्था अगाडि बढाउनको निम्ति हाम्रा अहिले हेर्दै जाँदा गरिब जुन पिछडिएका खाना 2 महिना नपुग्ने जो छन् त्यही विद्यार्थीहरू मात्र आउने गरेका छन्। तपाईँ हाम्रा विद्यार्थीहरू यहाँ आउनु पुगेको छैन, तर विद्यार्थी पनि हाल्ने गरौँ, तपाईँ हामी कसिने गरौँ। अब आउने नयाँ कार्यक्रम पनि अरू पनि हामी पनि यसमा हातमा हातेमालो गर्दै अगाडि बढौँ। किनभने यो विद्यालय बनाउने हाम्रै सेवा क्षेत्रभित्र हामी सबै जो जो हामी छौँ, हामीले नगरे अरूले गर्दिन्न भन्ने कुराहरू यो अहिले आजको कार्यक्रमले पुष्टि गरेको छ। र हामी जो यहाँ जनप्रतिनिधि, राजनीतिक दल, जो समाजसेवी, हाम्रा छोराछोरी यो ठाउँमा यो विद्यालयमा राख्यौँ भने र यस्तै कार्यक्रमहरू अझै पनि जोड्दै अगाडि बढ्यौँ भने निश्चित पनि यो भलानेटी अथवा यो जनता आधारभूत विद्यालयलाई हामी अग्रतिर लग्न सक्छौँ र सकिन्छ भन्ने यसले आजको कार्यक्रमले थप टेवा दिएको छ भन्ने मैले पुष्टि गरेको छु। यही अनुसारले हामी सबै लाममा लाम जुन यो कार्यक्रम अहिले गरेका छौँ, यसलाई पनि अब हामीलाई पनि केही महसुस भएको छ भने अब हामीले पनि कुनै ठुलो नभएर सानो रकमले पनि यहाँ गर्न सक्छौँ भन्ने खालका जुन प्रवृत्तिहरू बढाएर हामीले यो विद्यालयलाई अगाडि बढाउनुपर्छ अथवा यहाँका बालबालिकालाई पढ्नको निम्ति रोक्न दिनुहुन्न र यिनलाई केही पढ्ने सेवा सुविधाबाट वञ्चित गराउनुहुन्न भन्ने खालको आभास प्रकट भएको छ। र अर्को कुरा, हाम्रो नयाँ एउटा अक्षय कोष यहाँ स्थापना भएको छ। यो अक्षय कोष अहिले हाम्रो यो शान्तिनगरको सबभन्दा पहिलो कार्यक्रम हो जस्तो लाग्छ मलाई। यो अक्षय कोष भनेको मैले पनि कता कता अलिकति अक्षय कोषतिर जाने हो कि भन्ने पनि थियो, तर यो अक्षय कोषलाई एकदम राम्रो खालको एउटा खालको प्रस्तावना आएको छ। यो कार्यक्रमलाई हामी पनि अबदेखि अझै पनि जति सक्छौँ जन्मदिन, कुनै मृत्यु संस्कारलाई मिलाएर पनि हामीले यस्तै सङ्घ संस्थामा अथवा यही विद्यालयमा यो साना बालबालिकाहरूलाई पढाउन नसक्ने जेहेन्दार होइन, यहाँ कुनै टुहुरा बालबालिकालाई सेवा उपलब्ध गरायौँ भने भविष्यमा उनीहरू कर्णधार, भविष्यको लागि यहाँका हाम्रा देशका ठुला युवा नेता होइन, डाक्टर, इन्जिनियर बन्नेछन् भन्ने कुरा राख्दै मैले।
आजको यो कार्यक्रममा मलाई पनि पार्टिसिपेट हुने मौका मिल्यो। प्रसँग मेरो कुरा हुँदै गर्दा आज यस्तो कार्यक्रम छ, अक्षय कोषको बारेमा अलिक पहिले पनि कुरा चलिरहेको थियो, अक्षय कोष स्थापना गर्ने भन्ने कुरा थियो। त्यसपछि पोसाक वितरणको कार्यक्रममा मैले सरसँग कुराकानी गर्दा सागर केसी भाइ लगायत रेमन्त केसी, हाम्रो कमल विकले पनि पोसाक सौजन्य गर्ने कुरो छ भनेपछि म पनि मगर सङ्घको हैसियतले म पनि गर्छु नि त, पार्टिसिपेट हुने मौका मलाई पनि मिलोस् भनेर मैले पनि आफूले सकेको सहयोग गरेँ। यो काम भनेको एउटा एकदमै असाध्यै राम्रो काम भएको छ, सराहनीय काम भएको छ। अझ अक्षय कोषको स्थापना भन्दाखेरि हामीले यो गाउँघरमा यो अक्षय कोषको बारेमा खासै सुनेका पनि थिएनौँ है। अक्षय कोष स्थापनाले के गर्छ त, एउटा जो व्यक्ति छ, स्वर्गीय व्यक्ति, उहाँलाई आजीवन के भन्छ मलाई, उहाँलाई अमरत्व प्राप्त गरेको छ, मलाई त्यस्तो लाग्छ। उहाँ पुस्तौँ पुस्तासम्म बाँचिरहनु भएको छ। उहाँको नाममा कोष स्थापना भएको छ। त्यसबाट आउने पैसाले, त्यसबाट आउने ब्याजले यहाँ अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, गरिब, जेहेन्दार एवं प्रतिभावान व्यक्तिहरूलाई पनि त्यसले विभिन्न क्षेत्रमा त्यसले सहयोग पुर्याउला। त्यो छात्रवृत्तिको माध्यमबाट ती विद्यार्थीहरूको विकासको निमित्त त्यसले महत्त्वपूर्ण योगदान पुग्नेछ। त्यसकारण यस्तो राम्रो काम गरेकोमा उहाँहरूप्रति म निकै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। नेपाल मगर सङ्घ शान्तिनगरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि अक्षय कोष स्थापना गर्नुहुने स्वर्गीय बलबहादुर होइन, बलबहादुरको श्रीमती तथा छोरालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर पोसाक सौजन्य गर्ने मित्रहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। विद्यालय एउटा शिक्षाको मन्दिर हो। यहाँबाट विद्यार्थीले धेरै कुरा सिक्छ है, यहाँबाट धेरै कुरा सिक्छ। उसको जीवन भविष्यमा कुन मोडमा जान्छ, कता जान्छ, के गर्छ भन्ने कुराको आधार चाहिँ विद्यालय बन्छ। विद्यालयबाट उसले पाउने शिक्षा दीक्षा, विद्यालयबाट केवल घोक्ने मात्रै होइन, विद्यालयबाट त उसले कस्तो व्यवहार सिक्छ, कस्तो बोलीचाली सिक्छ होइन, उसले कस्तो ज्ञान पाउँछ, त्यसले चाहिँ उसको जिन्दगी चाहिँ निर्धारण हुन्छ। यानि कि उसले जिन्दगी भविष्य कता लाने त भन्ने कुराको आधार स्तम्भ नै विद्यालय हो। त्यस कारण विद्यालय एउटा शिक्षाको मन्दिर हो। यसमा हामी सबैले सकेको सहयोग गर्नुपर्छ आफ्नो क्षेत्रबाट होइन। हामी जस्तो सङ्घ संस्थाले, अभिभावकजीहरूले, स्थानीय सरकारले सबैले विद्यालयमा लगानी लगाउनुपर्छ। तब मात्र देशको लागि एउटा योग्य दक्ष जनशक्ति उत्पादन हुन्छ र त्यसले देश विकासमा महत्त्वपूर्ण योगदान गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यसकारण विद्यालय सार्वजनिक क्षेत्र हो, यसलाई सबैले माया गरौँ, यसमा सबैले आफूले सकेको सहयोग गरौँ भन्दै यस विद्यालयप्रति म विशेष आभार व्यक्त गर्दै धन्यवाद दिँदै यस विद्यालयको अझ पनि प्रगति होस्, उन्नति होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो दुई चार शब्द यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
कार्यक्रम हामीहरूको यो ठाउँकै नौलो कार्यक्रम हो। यस्ता कार्यक्रमहरूमा सबैको ध्यान जाओस् र विद्यार्थीहरूमा हुनुपर्ने सिकाइमा सहयोग पुग्दै जाओस् भन्ने अपेक्षा राख्दछु र विद्यालय जस्तो विद्यालयमा रहेका सम्पूर्ण गरिब देनदार छात्र छात्राहरूलाई पोसाक वितरण गर्नुहुने हाम्रा मेरो सब विद्यार्थी भाइ पनि हो पहिलाको, के अरे उनको नाम हजुर सागर केसी, सागर केसीलाई पनि हृदयदेखि धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्कार।
यो मलाई यो कार्यक्रममा उपस्थित हुन पाउँदाखेरि एउटा राम्रो कामको थालनी भएको छ, राम्रो कुराको थालनी भएको छ। यसरी सहयोगी मनहरूका हातहरू यसरी लम्किँदै गए भनेपछि यो शिक्षा जस्तो पवित्र स्थलमा यहाँ पढ्ने बालबालिकाहरूको स्तरलाई सहयोग पुग्नेछ भन्ने देखिन्छ यसले। र यो अक्षय कोष स्थापना सानो रकमै भए पनि मैले सुने 78,000 रुपियाँ, त्यो पनि हाम्रो लागि ठुलै हुनसक्छ। यो अक्षय कोष स्थापना भएको छ, यो पनि एकदम सराहनीय कुरो छ। र म मृतककी धर्मपत्नी सुपुत्र जनक विकलाई पनि धन्यवाद दिन चाहन्छु र मृत आत्माको चिरशान्तिको कामना पनि पुनः गर्न चाहन्छु। र यस्ता सराहनीय कामहरू हुँदै जानुपर्छ। विद्या एउटा यस्तो चिज हो, मैले पनि लामो समय यो शिक्षा क्षेत्रमा गुजारेँ। सबै कुरा यहीँबाट थालनी हुँदो रहेछ। एउटा देशको राम्रो नागरिक बनाउने थलो यही रहेछ। नेता बन्ने पनि यही विद्यालयबाट बन्छ, डाक्टर पनि यहीँबाट बन्छ, इन्जिनियर पाइलट पनि यहीँबाट बन्छ। समाजमा काम गर्ने असल व्यक्तित्वहरूको जन्म पनि यही विद्यालयबाट हुने गर्छ। त्यसैले अब यो अक्षय कोषले पनि एउटा खाता खोलेर विद्यालयको नाममा स्थापना भएको छ। विद्यार्थीहरूको शिक्षा सिकाइलाई महत्त्व राख्नेछ यसले। यसबाट निरन्तर रूपमा उपलब्ध हुने ब्याजबाट पक्कै पनि विद्यार्थीहरूमा एउटा ऊर्जा ल्याउने काम यसले गर्नेछ, उनीहरूलाई प्रोत्साहन गर्नेछ भन्ने लाग्छ मलाई। र अर्को यो विद्यालय पोसाक वितरण, म सागर भाइलाई नाताले पनि मेरो माउली भाइ पर्छन् सागर, म हृदयदेखि धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि एउटा विपन्न बच्चाहरूको लागि पनि एउटा ठुलो राहत हुनसक्छ। यसले उनीहरूलाई सिकाइमा पढाइमा ठुलो सहयोग पुर्याउन सक्छ। किन भन्दा सिक्नको लागि पनि भौतिक पूर्वाधारको आवश्यकता पर्छ। पोसाक लगाएर आउँदा, झोला बोकेर आउँदा, जुत्ता लगाएर आउँदा, टाई बाँधेर आउँदा विद्यार्थीको मा पनि एउटा हौसला हुन्छ, उसमा उत्साह हुन्छ, खुसी हुन्छ। जहाँ खुसी हुन्छ त्यहाँ सिकाइ हुन्छ, जहाँ रमाइलो छ त्यहाँ सिकाइ हुन्छ, अनि मात्र बच्चाले सिक्न सक्छ भन्ने मलाई लाग्छ। र यसको साथै भौतिक कुराले मात्रै सबै हुँदो रहेनछ भन्ने पनि मैले ठान्छु। फेरि कहिलेकाहीँ विद्यालयको प्रगति उन्नति भनेको पनि सिकाइले प्रभाव पार्दो रहेछ। त्यहाँको गुणस्तर, पढाइको गुणस्तर कस्तो छ, विद्यार्थीले कति सिक्न सक्यो भन्ने कुरामा पनि भर पर्दो रहेछ। मुख्य सुन्दरता त त्यो पनि हो कि जस्तो लाग्छ मलाई।
स्थापन कोष राख्न उहाँले सुरुवात गर्नुभयो। यहाँ यो सबैले गर्ने कुराहरू रहेछन्। आफ्नो परिवारको संयुक्त सल्लाहसित आफ्नो बाबुको मृत्यु भइसकेपछि मैले यहाँ केही गर्नुपर्छ भन्ने पूर्व व्यवस्थापन समिति पनि हो उहाँ लगायत। हेर्नुहोस् त, विदेशमा गएर अर्को देशमा गएर पसिना बगाएर मैले यो ठाउँमा केही गर्नुपर्छ भन्ने सागर केसीज्यू कत्रो जोस जाँगर अरूका दिदीबहिनीका सबैका गएका छन् नि, खै त अरूबाट त्यस्तो भएको कत्रो उहाँबाट त्यत्रो जाँगर र जोससित आज यहाँ एउटा स्थापना मैले थोरै वान विद्यालयलाई केही गर्नुपर्छ भन्ने एउटा पोसाक वितरण गर्ने उहाँको एउटा मनसाय आएर आज यहाँको प्रधानाध्यापकसित, यहाँको व्यवस्थापन समितिसित, यहाँको कार्य समितिसित सल्लाह सुझाव गरेर आज तिनवटा कार्यक्रम अघि नै भनिसक्नुभयो सरले, हामी यसमा काम अगाडि गर्नु पर्थ्यो, धेरै कामहरू हामीसित आइपुगे। आउँदा हामीले तिनवटा कामलाई एकीकृत गर्छौँ भन्ने हामीले एउटा वहन गऱ्यौँ। आज हामी सबै काम सफल गर्छौँ भनेर भनिसक्नुभयो। यस्ता यस्ता चिजहरूमा विद्यालयमा एक एक थोपाले जान्छ। जुन कोष राखियो अघि नै भनिसक्नु, सबैको हात फुकुन् भनेर हाम्रो चाहिँ दोषले भनिसक्नु भएको छ। 100जना फुकेपछि नदी बढ्छ रे। विद्यालय भन्ने चिज पवित्र स्थान हो। मलाई जहाँसम्म लाग्छ, म चारवटा विद्यालयको व्यवस्थापन समिति भइसकेको मान्छे हो, केही गर्न पर्छ भन्ने हेतुले मैले सबै ठाउँमा मलाई आमन्त्रण गरिन्छ। त्यहाँ गएर म शिक्षाप्रति बर उत्तरदायी भएर कुरा गर्न मलाई इच्छा लाग्छ। विद्या भनेको, शिक्षा भनेको यति ठुलो चिज रहेछ भन्ने कुरा हामीले बुझ्न जति बुझ्यो उति गाह्रो, जति बुझ्यो उति गाह्रो भइरहेको छ। स्थापना कोष राख्नलाई सम्पूर्णले हातेमालो गरेर यसमा सिला सिला एक एक थोपा गरेर आज हाम्रो जनताले निर्वाचित गरेका अध्यक्ष वडा अध्यक्ष आउनुभएको छ, वडा सदस्य हुनुहुन्छ, पूर्व साथीहरू सबै हुनुहुन्छ। उहाँहरूको सबैको एउटा मनसाय जाँगर जोस बढ्ने छ भन्दै अब मलाई उद्घोषले भनिसक्नु भएको छ, टाइम लस छ अरे।
हामी मूल्याङ्कन गरौँ त। एउटा आफ्नो आफन्त मऱ्यो भने कम्ती पनि 50-60 हजार, 1 लाख, 1.5 लाख, 2 लाख खर्च गर्छ के। एउटा विवाहमा नर्मली अहिले 5-6 लाख खर्च गर्छ। हेर्नु हामीले किन गर्नु परेको छ? अहिले चाहिँ एउटा बर्थडेमा कति खर्च हुन्छ हेर्नुहोस् त। अनि हाम्रो त्यो हो त, त्यसो भए हाम्रो संस्कार त्यही हो, हामीले मान्न पर्ने त्यही हो हाम्रो संस्कार। त्यही मानेपछि हामीले संस्कार मानेको हुन्छ त? होइन होला नि त। हामीले सकि नसकी, पैसा भई नभई अब विवाह धुमधाम गर्नुपर्ने, सकि नसकी हाम्रो मृत्यु संस्कारलाई गुजिलो बनाउनु पर्ने, किन त्यस्तो गर्नु पर्यो? हामीले त्यही पैसालाई बचाएर सामाजिक काममा लगाउन सक्छौँ नि त। यो यतिका पनि गर्नु पर्दैन। मैले 50,000को सेरफेर गराउने सोच थियो, साथीभाइ सबैले अरूले पनि सहयोग गर्नुभयो। त्यो सहयोग भइसकेपछि त्यो अलिकति रकम बढाएर हामीले 78,000, हामीले त्यतिखेर प्रचारमा 77,777 राखेको थियौँ। अलिकति त्यो अक्षय भण्डारमा अलिकति उनी होस् भनेर भन्न खोजेको, यसलाई 78,000 अहिले राखेका छौँ।
पछि हाम्रो फेरि अहिले हाम्रो अरू अरू क्रियाकलापहरूको बेलामा हामीले यसलाई थप्नेछौँ, पैसा हामीसँग भएको बेलामा गर्ने नि, फेरि भइ नभई गर्ने पनि देखाउनको लागि गर्ने पनि होइन। त्यस कारणले त्यो हाम्रो शान्ति नगरमा नभएको होइन, बयालेमै छ, अहिले बयालेमा छ। तर कस्तो भएको छ भन्दा हुने खाने मात्रै गर्नुपर्छ भन्ने छ है। हामीले गर्नु छ जस्तो कोही हाम्रो है छिमेकमा कोही बित्यो भने हामी गएर केही न केही खर्च गरिराखेका हुन्छौँ नि त्यहाँ, हामीले पनि अरूले पनि। त्यसै ठाउँमा हामीले 100, 200, 50, 60 रुपियाँ हामीले गर्न सक्छौँ। त्यसैलाई यो योजना बनायौँ भने यो स्कुलमा होला, अर्को स्कुलमा होला, नभए कुनै अरू अरू सामाजिक संस्था पनि बनाउन सकिन्छ। स्कुलमा मात्रै बनाउनुपर्छ भन्ने पनि छैन। हाम्रो समाजमा प्रत्येक मान्छेहरू मर्दै जानुहुन्छ, बित्दै जानुहुन्छ। हाम्रो अभिभावकहरू हामी पनि भोलि बित्दै जान्छौँ र हाम्रा नाममा, हाम्रो अभिभावकको नाममा टोल टोलमा, गाउँ गाउँमा, स्कुल स्कुलमा तपाईँको चाहिँ अक्षयकोष बन्यो भने के हुन्छ हाम्रो समाज? हामीले त्यो संस्कार बनाउने कि हामीले चाहिँ 4000 वर्ष पुरानो बनाएका संस्कारहरू मात्रै हाम्रो संस्कार हो भनेर चाहिँ के गरेर त्यो केले घोचा समात्यो समातेर बस्ने सक्ने होइन नि त। त्यस कारणले हामीले धर्म छोड्ने पनि होइन, यो छोडेको पनि होइन। धर्मलाई हामीले अझै उन्नत बनाउने हो, हाम्रो संस्कारलाई अझै उन्नत बनाउने, अझै राम्रो बनाउने हो कि त्यो दायित्व सबैको हो। अब एउटा केही मान्छेहरूले त्यतिखेर विद्वानहरूले एउटा चाहिँ विधि बनाउनु भयो, त्यो विधिलाई एउटा समयसम्म हामीले मान्यौँ, अब पनि त्यही विधि मानिराख्नुपर्छ भन्ने हुँदैन के। केही सधैँ एउटै कुरा भइराख्दैन, पुरानो हुन्छ, हरेक चिजहरू पुरानो हुन्छ, थोत्रिन्छ, फेरि त्यो चाहिँ त्यो काम लाग्दैन, फेरि नयाँ बनाउनु पर्छ, फेरि त्यसलाई मान्नुपर्छ, यो पनि थोत्रिन्छ, भोलि समयले यसलाई पनि पुरानो बनाइदिन्छ के, भोलि अर्को आउन सक्छ। अब यो अक्षयकोष, यो स्कुल जहिलेसम्म स्थापना रहन्छ त्यहिलेसम्म रहन्छ। यो स्कुल सक्यो भने पनि कुनैमा मर्द भए पनि त्यही स्कुलमा फेरि जान्छ, कहिले मर्दैन। त्यो नमर्ने बेलासम्म मेरो बुवाको नाम मर्दैन क्या। अब हामी त्यो गराउन खोजेको हो, त्यो कुरा त किन अधर्म भयो, भएन नि होइन। त्यस कारणले तपाईँहरू सबैलाई अलिकति अप्ठ्यारो लागेको हुनसक्छ होइन। मैले त्यतिखेर पनि धेरै कुरा राखेको थिएँ, यसलाई कति नै अप्ठ्यारो नमानिदिनु होला। सकिन्छ भने यसलाई बरु हामीले पनि अँगालौँ। अहिले मैले मान्दाखेरि मैले मानेको यो संस्कार हो, भोलि सबैले मान्यो भने संस्कृतिमा विकास हुन्छ। संस्कृति भनेको त्यो एउटा व्यक्तिले अपनाउँछ, उसको मूल्य मान्यता, उसले आदर्श, उसको जीवन पद्धतिलाई संस्कार भनिन्छ भने पुरा होलले समुदायले मान्यो भने त संस्कृति मानिन्छ। त्यस कारण हामीले संस्कार भनेको के हो, संस्कृति भनेको बुझ्नै पर्छ क्या। संस्कार संस्कृति भनेपछि अब हिन्दू धर्मसँग सम्बन्धित कुराहरू मात्रै मान्यो भने त्यो संस्कार संस्कृति होइन। अहिले चाहिँ क्रिस्चियन धर्महरू पनि वृद्धि छ, उहाँहरूले मानेको परम्परा फेरि यो हाम्रो संस्कार हो, संस्कृति कुन चाडमा मनाउने नमनाउने हाम्रो हातमा छ। हामीले चाहिँ वैज्ञानिक संस्कृति अवलम्बन गरौँ, वैज्ञानिक संस्कार अपनाऊ। हामीले चाहिँ व्यावहारिक संस्कार अपनाऊ, जसले व्यवहारद्वारा पुष्टि गर्न सकोस् कि यो ठिक छ, यो यस्तो हो, त्यसले कसैलाई बाधा नगरोस्। अहिले त के छ भने एउटा कहीँनिर त्रुटि हुनसक्छ काम गर्दै जाँदाखेरि होइन, यो परम्परागत आएको संस्कृतिलाई अलिकति भत्काउन खोज्दाखेरि नमिल्दो हुनसक्छ, नमिठो हुन खोज्छ। त्यसको निम्ति तपाईँहरूको सकारात्मक सल्लाह सुझावको अपेक्षा राख्दछौँ। र अहिलेसम्म मैले जति प्रतिक्रियाहरू हामीले पाएका छौँ, अब केही चाहिँ गुनासो पनि आएको छ, त्यसलाई पनि ग्रहण गर्नै पर्छ, किनभने हामीले केही सिकेर आएका छौँ, केही भोगेर आएका छौँ। त्यो लाग्छ, स्वाभाविक हो। तपाईँहरूलाई लागेको कुरामा पनि कति आपत्ति छैन, फेरि स्वाभाविक हो। तर कैयौँ मान्छेहरूले, कैयौँ नयाँ पुस्ताले, कैयौँ बौद्धिक मान्छेहरूले चाहिँ समर्थन गर्नुभएको छ। त्यसको लागि चाहिँ म सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई धन्यवाद दिँदै अलिकति लामो त्यसको लागि क्षमा माग्दै बिदा हुन्छु। हस्, धन्यवाद।
थपडी बजाएर स्वागत गरिदिनु होला। त्यसपछि खमबहादुर बुढा,
होइन।
करिना केसी, धन्यवाद।
भएको छ। अवश्य अर्को चाहिँ नगरेको जरुरी छैन। त्यो राजसभा छ भने चाहिँ राष्ट्रिय सल्लाह समिति तपाईँको लुम्बिनी प्रदेशको परमेश्वर थियो फेरि नेपाल देशको दिने प्रेमले मैले छिटो तपाईँको कार्यक्रम।
गणेश खान, अर्जुन परियार, अञ्जली मल्ली, रोशन घरती, एन्जल कंवर,
सबैलाई नमस्ते गरेँ। ल
दिया थापा।
ल जाऊ।
अगाडि आइज नानी।
उता हेर यता।
रकम 78,000 भएको पनि जानकारी गराउन चाहन्छु।
हजुर, सामान
साथै दोसल्ला उडाएर सम्मान गरिदिन र सम्मान पत्र सहित सम्मान गरिदिन प्रमुख अतिथि मिनबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्छु।
दोसल्ला दोसल्ला ताली बजाइदिनु नानी।
धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अब यसपछि आजको यस कार्यक्रम अक्षय कोष स्थापना तथा विद्यालय पोसाक कार्यक्रम कसरी, कहाँबाट र किन यो मौका जुड्यो आदि इत्यादि कुरा यस विद्यालयका प्र खगप्रसाद पुनज्यूलाई हार्दिक अनुरोध गर्छु।
अक्षय कोष स्थापना तथा विद्यालय पोसाक वितरण कार्यक्रममा छौँ। यहाँ यस कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँ पाल्नुहुने सबै महानुभावहरूमा सर्वप्रथम यस विद्यालयको तर्फबाट र स्वयं मेरो तर्फबाट सबैलाई स्वागत गर्न चाहन्छु। हामी एकदमै एक गर्व महसुस गर्छौँ हाम्रो जुन सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोणलाई सकारात्मक सोच बनाएर जुन अगाडि सरले पनि भन्नुभयो पोसाक वितरण कार्यक्रम पनि छ। आज कति विद्यार्थीहरू भाइ बहिनीहरू हुन त हामी विद्यालयमा सबै विपन्न नै हौँ, हुन त सामुदायिक विद्यालयमा पढ्ने सबै सम्पन्न छैनौँ, त्यही पनि हामी दुई प्रकारको भन्ने हुन्छ, हुने खाने र हुँदा खाने। हामी सबै हुँदा खाने नै छौँ। त्यसमा पनि सबै क्राइटेरियालाई हेरेर अलिकति विपन्न खालको विद्यार्थी त्यसमा पनि भनेर सरहरूले छनौट गरेर जुन सहयोग गरेर दाती सहयोगको लागि सोच बनाउनु भयो, उहाँहरूलाई हामी धन्यवाद दिन पनि चाहन्छौँ। र जो अक्षय कोष स्वर्गीय बुवाप्रति हार्दिक श्रद्धाञ्जली पनि र यस विद्यालयलाई अक्षय कोषबाट पनि केही भाइ बहिनीहरूलाई सहयोग पुग्छ भन्ने हिसाबले त्यो गर्नुभएको छ, त्यहाँदेखि पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। र हामी यसै गरेर हाम्रो सरकारी सामुदायिक विद्यालयलाई अगाडि बढाउनेमा तपाईँहरूको हातेमालो गर्नुभएकोमा हामी धेरै खुसी हुँदै र यहाँको आजको यस कार्यक्रममा आइदिनु भएकोमा पुनः स्वागत गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।
हाम्रा अति विपन्न बालबालिकाहरूलाई विद्यालय पोसाक वितरण गरिदिनको लागि, के अरे विद्यालय पोसाक प्रदान गर्नको लागि सहयोग गर्नुहुने दाता शेरबहादुर केसी, सागर केसीको
वडा अध्यक्षज्यू र प्रमुख अतिथिज्यू।
लागि अक्षय कोष स्थापना दाता जनक विकज्यूलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्छु।
अगाडि
यस्तै अतिथिको।